नमस्कार, म सुरेन्द्र पोखरेल। यहाँहरू हेर्दै हुनुहुन्छ रियल नेपाल युट्युब च्यानल। आज चाहिँ म एउटा कविता लिएर आएको छु, सभ्यतालाई जोगाउँ भन्ने शीर्षकमा। प्रकृतिलाई सजीव राख्न कृत्रिम वस्तुको सहायता लिनुहुन्न। प्रकृतिलाई सजीव राख्न कृत्रिम वस्तुको सहायता लिनुहुन्न। इतिहास, सभ्यता, पहिचान र सम्पदा सदैव सबैले मास्नुहुन्न। इतिहास, सभ्यता, पहिचान र सम्पदा सदैव सबैले मास्नुहुन्न। समयले पर्खिन्न बेलैमा सचेत हुनुपर्छ। भोलिको पुस्तालाई पनि सभ्यता छोड्नुपर्छ। एउटा अनमोल उपहार दिएको छ प्रकृतिले हामीलाई। एउटा अनमोल उपहार दिएको छ प्रकृतिले हामीलाई। अब यसलाई जोगाउनुपर्छ। आस्था र विश्वासको धरोहर हाम्रो माताको चरणमा। आस्था र विश्वासको धरोहर हाम्रो माताको चरणमा बिन्ती सबैले गर्नुपर्छ। कसैले हजुरलाई तोड्न खोजे, मर्यादामा धावा बोल्न खोजे, जुर्मेदार हामी एकैपल्ट उठ्नुपर्छ। माटोलाई चोट लाग्दा, माटोलाई चोट लाग्दा देशप्रेमी, सभ्यता प्रेमी दाजुभाइ एकपल्ट फेरि बोल्नुपर्छ। माटोलाई चोट लाग्दा देशप्रेमी, सभ्यता प्रेमी दाजुभाइ एकपल्ट फेरि बोल्नुपर्छ। देवी देउरालीमा पनि व्यापार भयो मेरो देशमा। देवी देउरालीमा पनि व्यापार भयो मेरो देशमा। त्यसैले अति भो अब त उठ्नुपर्छ। त्यसैले अति भो अब त उठ्नुपर्छ। मेरो मात्र होइन हाम्रो भन्ने बानीको विकास गर्नुपर्छ। मेरो मात्र होइन हाम्रो भन्ने बानीको विकास गर्नुपर्छ। त्यसैले एक भएर जुट्नुपर्छ। त्यसैले एक भएर जुट्नुपर्छ। अस्तित्व जोगाउन पहिचान बचाउन सके मात्र, अस्तित्व जोगाउन पहिचान बचाउन सके मात्र भोलि उज्यालो हुनेछ। एउटा अँध्यारो रातपछि सुनौलो बिहानीसँगै फेरि सभ्यताको सूर्य उदाउनेछ। फेरि सभ्यताको सूर्य उदाउनेछ। प्रकृतिलाई सजीव राख्न कृत्रिम वस्तुको सहायता लिनुहुन्न। इतिहास, सभ्यता, पहिचान र सम्पदा सदैव सबैले मास्नुहुन्न, सबैले मास्नुहुन्न। धन्यवाद।